ल साथीहरू, welcome back to my YouTube channel. तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ फेरि म एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। यता देख्न सक्नुहुन्छ मेरो बुढिया, अनि त्यसपछि यता देख्न सक्नुहुन्छ छोरी, एकदमै कार्टुनमा व्यस्त। अनि हाम्रो घरको अवस्था यो कहाँबाट आयो भन्ने कुरा अनुसन्धानै जारी छ होइन। यो यसरी चुहिरहेछ, किन रिसाएको भने चुहिरहेछ। अनि यता पुरै टालिसकेँ मैले, यता टालिसकेँ,
अरू बेला चाहिँ भ्लग नबनाउने क्या, पानी पर्दा पर्दा चुहिएको बेला बेला चाहिँ बनाउने।
अनि बनाउनु पर्यो नि। अब यही समस्या छ, अब कसलाई सुनाउनु यही।
कसलाई मलाई सुनाउनु, मैले
यसरी चुहिरहेछ कि साथीहरू, यो कहाँबाट आएको भन्ने थाहा छैन। यता चुहिएकै छैन यहाँदेखि, अनि यहाँदेखि अघि चाहिँ चुहिरहेको थियो होइन। यो मैले टालेको यहाँदेखि चुहिरहेको थियो। अहिले यो पनि बन्द गरिसकेँ मैले, बन्द गरिसकेँ।
फेरि दिन्छु नि म फेरि।
त्यसपछि पनि यो रोकिएन। कि त अघि नै उतापट्टिदेखि त्यो बाँसमा छिरेर अनि भित्रभित्र आएको हुनसक्छ भन्ने अनुमान हो होइन। अब खास के भए हो भन्ने कुरा पत्ता लगाउन सकिएन। त्यही हो साथीहरू, समाचारमा दिइरहेको थियो। अब टिकाको भोलिपल्टदेखि चाहिँ घोप्टे घोप्टे पानी पर्छ है भनेर चाहिँ समाचार आएको थियो। यो कस्तो पानी हो साथीहरू, हिजो बेलुकादेखि परेको छ, परेको छ। देख्न सक्नुहुन्छ साथीहरू, यसरी परिरहेछ। ल हेर्नु, आमामामा, हेर्नु त, बाक्लो न बाक्लो है, मसिनो बाक्लो पानी परिरहेछ क्या साथीहरू।
बल्ल अहिले पो असार साउन लागेको छैन
असार साउन बल्ल लाग्यो साथीहरू। यसपालिको असार साउन पनि असोज महिनामै रहेछ।
पोहोर।
पोहोरको पनि असोज महिनामै थियो साथी। असोजको 12 गते
अब चाहिँ असार साउन चाहिँ भदौ असोज भनेर थाहा पहिले पाउनु पर्यो।
खत्रै भएको थियो। त्यही रहेछ, उल्टो भएछ साथीहरू। यो के भन्छ नि, ग्लोबल वार्मिङ कि के भन्छ नि साथीहरू, त्यही रहेछ साथीहरू, ग्लोबल वार्मिङ यही हो साथीहरू। मौसम गडबड हुने मौसम यस्तो छ साथीहरू, खोला बढ्दैछ, पोहोर यस्तो भएको थियो होइन। म तपाईँलाई यो साइडमा भिडियो पनि देखाउँछु। पोहोर यस्तो भएको थियो, भताभुङ्गै पारेको थियो होइन। अनि यसपालि पनि त्यस्तै त्यस्तै सम्भावना देखियो है। त्यही हो साथीहरू, अब बिजोग छ, रमाइलो छ, तर बिजोग पनि छ, रमाइलो पनि छ।
रमाइलो छ
देख्न सक्नुहुन्छ मेरो बुढी होइन, एकदमै ब्युटिफुल भएर बसिरहेछ होइन।
त्यहाँ, ब्युटिफुल।
भर्खरै उठेको हो, 8 बजिसक्यो, 8 बजी उठेको मेरो बुढी।
के भयो?
म त्योभन्दा पहिला 7 बजी उठेको है साथीहरू।
नाइकीमाको किरा आयो बाबा।
त्यो साथी, आमा किरा आयो, किरा आयो, मेरो हातमा आउँछ अब। ए छोड्नु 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 छोड्नु,
छेउमा बेबी नछुन किरा आउँछ होला।
के गर्नु? यसलाई न यसलाई फाल्ने के, फाल्ने के छोरी,
डर लागेको छैन नाइकीमालाई? डर लागेकै छैन, कस्तो खालको
ल्याउनु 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 ल्याउ ल्याउ।
पानीमा लाग्नु न।
ल साथीहरू, अब के भन्ने यार, दसैँको देखाउन पाइएन, अलिकति रमाइलो गरियो। त्यो रमाइलो गर्दा गर्दै क्यामेरा झिक्नै बिर्सियो। त्यो साथीहरू अहिले चाहिँ
लगाइदियो क्या, फालिदिनु छ यो नाइकीमा चाहिँ के गर्ने क्या,
जो पनि हिँड्छ त्यो त।
किन लगाइदिएको मलाई चाहिँ?
ल म फालिदिन्छु, ल गयो। पानी गजबले पर्ने रहेछ हौ साथीहरू, हेर्नु त यस्तो छ यार। आफ्नो यहाँ पेट दुखेर यार के भएर हैरान छौ साथीहरू। आजदेखि घोप्टे पानी पऱ्यो भनेको, अनि पर्न पनि सुरु गरिसक्यो होइन। हिजो बेलुकादेखि नै परेको छ, परेको छ पानी त है, रोकेकै छैन साथीहरू। राति पनि त्यो निदाउँदाखेरि अलिकति रोकियो भने होला, नत्र त बिउज्दाखेरि त पानी परेकै थियो। एकचोटि बिउजेको थिएँ राति, त्यसपछि पानी परेको थियो त्यतिखेर पनि, अहिले पनि परिरहेछ। अनि त्यही हो साथीहरू, खतराको सङ्केत देखाइरहेछ होइन। त्यही भएर सबैजना खोला छेउमा बस्नुहुने सम्पूर्णले हेरिरहनु भएको छ भने जोगेर बस्नुहोला, एकदम सुरक्षित भएर बस्नुहोला। अनि सामानहरू पनि तयार पारेर बस्नुहोला, किनभने अब पर्छ जे पनि हुनसक्छ। एकैचोटि दर्क्यो भने त 1-2 घन्टामै अब खोला बढ्ने सम्भावना हुन्छ, किनभने यो सहर एरियामा सबै ठाउँ पिच भएको छ होइन, प्राय सबै ठाउँमा पिच भएको छ, घरहरू बनेको छ, पानी सोसिने ठाउँ छैन, त्यहाँबाट चाहिँ समस्या हुनसक्छ होइन। अब सबै बगेर खोलामै जाने हो, खोला बढ्ने सम्भावना एकदमै प्रबल छ। त्यही भएर सबैजना जोगिनु होला। हामी पनि खोला छेउमै छौँ, त्यही भएर तपाईँहरूलाई सल्लाह दिइरहेको छु होइन। त्यही हो साथीहरू, अब जोगेर बस्नु होला, जोगेर बसौँ। अनि केही अब ठुलो बढ्ने सम्भावना भयो भने चाहिँ अनि सुरक्षित ठाउँमा गएर बसौँ होइन। त्यही हो सबैजनालाई मेरो अनुरोध। अनि त्यही हो साथीहरू, अब यो मौसम त के हो के हो यार, अचम्मै गरिरहेछ। अब त्यही हो साथीहरू, हेर्दै गर्नु होला। ल साथीहरू, फुलै यस्तो भइसक्यो यार, मैले त के भन्नु, फुल यस्तो भइसक्यो। पानी बिहानदेखि होइन साथीहरू, हिजो बेलुकादेखि पानी परेको परे परेको परे परेको परे छ साथीहरू। म त भर्खर उठेको साथीहरू, सुतेर होइन, 12 बजीतिर सुतेको थिएँ, 1:30 भएछ, भर्खर उठेँ। अनि त्यसपछि अचम्म परेँ साथीहरू, खोला बढेछ क्या, खोला बढिसक्यो होइन। के गर्ने भन्ने अन्यलमा साथीहरू। अनि बुढीले चाहिँ इमाडोल जाऊँ भन्दैछ, इमाडोलमा चाहिँ हाम्रो दिदी कान्छी बस्नुहुन्छ, उहाँहरूकोमा जाउँ भन्दैछ। रातभरि यसरी पानी पऱ्यो भने त पक्कै बिजोग हुने भयो साथीहरू। एनसीले पनि मेसेज पठाएकै छ साथीहरू, खोला छेउछाउ बस्नुहुने सतर्क अपनाउनु होला भनेर एकदमै मेसेज गरेछ। भोलिसम्मै पानी पर्छ भन्ने समाचार आइसक्यो, त्यसले गर्दाखेरि बिजोग पो भयो साथीहरू। पानी रोक्ने छाँटकाँट छैन नि साथीहरू, यस्तरी पानी परिरहेछ कि साध्यै छैन यार। बुढी खोला हेर्दैछ, बिजोगै होला जस्तो छ साथीहरू। बिजोग हुने भयो साथीहरू, पानीले बिजोग गरायो यार।
के खाजा खाने भोक लागिसक्यो मलाई।
फोहोर पनि त्यस्तै। खाजा के खाने र, चाउचाउ त होला, अनि खाजा अरू छैन। छोरी बिहान तरकारी मन पराएन, खाना खाएन, अहिले भोक लागेको लाग्यो भन्छ। अब आफूलाई भोक पनि लागेको छ, पिर पनि लागेको छ, उसलाई त के को पिर होइन। त्यो साथीहरू बिजोग छ, यो पानी रोकिनेवाला छैन यार, पानी रोकिनेवाला छँदै छैन। अब भाग्नुपर्ने अवस्था छ साथीहरू। म तपाईँहरूलाई खोला पनि देखाउँछु। ल साथीहरू, खोला हेर्नु है, खोला यस्तो बढिरहेको छ कि अब हेर्नु, ल हेर्नु, आधीभन्दा बेसी आइसक्यो क्या खोला। ल हेर्नु, बगाउँछ यसले यार, कसम भोलि पनि पानी पर्यो अथवा 20 गतेसम्मै पर्छ भनेको थियो। 20 गतेसम्मै पर्यो भने त कहाँ माथि आइपुग्छ नि। यस्तो छ है साथीहरू। ल हेर्नु, ल अब यसले एक थोक नगरी छोड्दै छोड्दैन जस्तो लागिसक्यो मलाई है साथीहरू। ल साथीहरू, अवस्था यस्तो छ। अब के के गरिन्छ होइन, अब गर्नुपर्ने हुन्छ। अब यहाँ बसेर हुँदैन कि जस्तो महसुस पनि भइसक्यो होइन। अब यो पानी रोकिन्छ जस्तो लागेन। अब गडाङ र गुडुङ पनि गरिरहेछ। अब के गर्नुपर्ने हो साथीहरू, के गर्नुपर्ने हो? लाइन पनि जाँदै आउँदै जाँदै आउँदै गरिरहेछ। तनाव पो भयो साथीहरू, के गर्ने अब। हेर्नु त खोला बढाएको छ, बढाएको छ। हेर्नु त अघिसम्म मात्रै त्यति बढिरहेको थिएन, झन् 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 बढ्दैछ क्या साथीहरू। त्यो पुलै अब लग्ला जस्तो गरिरहेछ। अब रातभरि पानी पऱ्यो भने त यो त सिधै बढ्छ नि साथीहरू। हेट, मा डेन्जर हुने भयो नि। यस्तो छ साथीहरू अवस्था। अब त्यही हो साथीहरू, अब तपाईँहरूलाई जानकारी दिनको लागि बनाएको भिडियो होइन। त्यही भएर अब म एडिट गरेर हाल्ने कोसिस गर्छु, अवस्था यस्तो छ है भनेर होइन, अपडेट दिइरहन्छु। अनि त्यही हो साथीहरू, अब अहिलेलाई चाहिँ म बिदा हुन्छु। अब अर्को भ्लगमा भेटौँ होइन, अर्को भिडियोमा भेटौँ। के के गरिन्छ म तपाईँहरूलाई जानकारी दिइरहन्छु होइन, अपडेट गरिरहन्छु। हेर्नु न साथीहरू, झन् पानी दर्कियो भने यार, हेत्तेरिका। हेर्नु साथीहरू, आमामामा, पानी त यो त रोकिनेवालै छैन।